हेलो एभ्रिवान, आजको भिडियोमा क्यालकुलस सेकेन्डको ल्याप्लास ट्रान्सफर्मबाट नेक्स्ट टाइपको न्युमेरिकल जुन हाम्रो सेकेन्ड सिफ्टिङ छ, सेकेन्ड सिफ्टिङबाट पनि हाम्रो इक्जाममा क्वेसन सोधिराखेको हुन्छ। एकदमै सजिलो छ, यसको एउटा फर्म थाहा पाउनुपर्ने हुन्छ। यति कुरा बुझिसकेपछि हाम्रो सेकेन्ड सिफ्टिङबाट सोधेको क्वेसन चाहिँ हाम्रो फर्स्ट सिफ्टिङ भन्दा पनि अझ सजिलो हुन्छ है त। सेकेन्ड सिफ्टिङले के भन्छ भने ल्याप्लास ट्रान्सफर्म अफ UAT है, युको सफिक्समा एटी, और यसलाई अर्को तरिकाले कसरी जनाउँछ भने ल्याप्लास ट्रान्सफर्म अफ जस्तै UAT थियो भने अब भित्र गएर टी माइनस ए पनि भइदिन्छ है। यो यसलाई हामी यसरी पनि जनाउँछौँ, यसरी पनि जनाउँछौँ। यो भइदियो भने हाम्रो यसको ल्याप्लास ट्रान्सफर्म के हुन्छ भने ईको पावरमा माइनस एएस डिभाइडमा एस हुन्छ। अनि अब अर्को कस्तो फर्ममा आउँछ भने ल्याप्लास ट्रान्सफर्म अफ हाम्रो मेन सोध्ने भनेको क्वेसन कस्तो हो, ल्याप्लास ट्रान्सफर्म अफ UA। अब यो मैले भने UAT भन्नु र यु भित्र गएर टी माइनस ए भन्नु एउटै हो, जस्तो फर्ममा पनि दिन सक्छ। इन्टु एफ अफ टी आइदियो भने यसको ल्याप्लास ट्रान्सफर्म कसरी गर्ने भने ईको पावरमा माइनस एएस, यो ए भनेको के हो त हेर्नु त, यसको यहाँ जति छ नि यही ए हो नि त, यही ए, अनि भित्र गएर Laplace transform of F of T, अब जुन यो ए यता आएको छ यो ए भित्र टीमा गएर जोडिने भयो है त। यति यो फर्म चाहिँ राम्रोसँग बुझ्यो भने अब यस्तै खालको क्वेसन सोध्ने हो, यस्तै फर्ममा दिएर सोध्छ, यस्तो फर्ममा हुन्छ, यस्तो फर्ममा हामीले लिने, यति राखिदिने अनि सक्यो क्या हाम्रो। जस्तै हेरौँ, एउटा क्वेसन सोधेको छ, find the Laplace transform of eco पावरमा minus T U T minus 3 है त। अब यसलाई कसरी सोल्युसन गर्ने त, यसको सोल्युसन हुने भयो, पहिला गिभन हेरौँ। गिभन हामीलाई के सोधेको भने find the Laplace transform of भनेपछि गिभन भनेको त यही हो नि त, ल्याप्लास ट्रान्सफर्म अफ ईको पावरमा minus 3 T U T minus 3। और यसलाई हामी कसरी लेख्न सक्छौँ भने यसलाई अगाडि पछाडि त लेख्न सक्छौँ, भनेको you T minus 3 eco पावरमा minus 3 T हो नि त, यसरी लेख्न सक्यो नि त अगाडि पछाडि मात्र। अब यसलाई अर्को तरिकाले लेख्ने हो भने यसैलाई युको पावर you सफिक्समा 3 टी अनि ईको पावरमा माइनस 3 टी यसरी लेख्न सकियो हैन। यसलाई यसरी नै लेख्न सकिन्छ भनेको छ नि त। भित्र टी माइनस ए छ भने यो ए को ठाउँमा अहिले 3 छ, यसलाई ल्याएर युको सफिक्समा पनि लेख्न मिल्छ, यसरी लेख्न मिल्छ। अब यसको ल्याप्लास ट्रान्सफर्म के हुन्छ यहाँ हेरौँ त, यो फर्मुलाले के भन्छ, यो यस्तो फर्ममा गयो नि, यो यसको फर्म हेरौँ त, यसको फर्म भनेको यसलाई इक्वल टु नभनेर पनि ल यो कस्तो फर्ममा गयो भने नि Laplace transform of U A T F of टीको फर्ममा गयो नि त। यो ईको पावरमा माइनस 3 टी भनेको चाहिँ एफ अफ टी भयो क्या, फङ्सन अफ टी भयो यति चाहिँ हो कि नि, यो फङ्सन अफ टी हो। अनि यो अगाडिको जुन छ यो युको सफिक्समा ए टी, युको सफिक्समा 3 टी होइन, ए को ठाउँमा त जति पनि हुन पायो है त। यस्तो फर्ममा गयो भने अब यसको ल्याप्लास ट्रान्सफर्म यो हुन्छ। हेर्नु त, यही फर्मुला राखौँ त, के भन्यो ईको पावरमा माइनस एएस, माइनस एएस हेर्नु त, माइनस ए, ए भनेको ठाउँमा ए को ठाउँमा कति छ 3 छ भनेपछि माइनस 3 एस भयो। अनि भित्र Laplace transform of F of T plus A, F of T भनेको त कति हुने हो त, ईको पावरमा माइनस 3 टी हो नि त, एफ अफ टी भनेको त ईको पावरमा माइनस 3। अब जुन टी छ टीमा हामीले ए जोड्ने हो, ए भनेको हाम्रो 3 हो भनेपछि जुन टी छ त्यो टीमा चाहिँ हामीले ए जोड्ने हो, ए भनेको 3 हो, भयो कि भएन, ए भनेको 3 हो, 3लाई हामीले जोड्नु पर्यो है। अब हाम्रो ए भनेको 3 भयो, 3लाई हामीले जोडेपछि यति हुने भयो। पहिला यति कुरा बुझ्नु पर्यो। यति बुझिसकेपछि अब यसको ल्याप्लास ट्रान्सफर्म गर्नु त सजिलो भयो नि त। ल अब हेर्नु त, ईको पावरमा माइनस 3 एस बाहिर छँदैछ, अनि अब भित्र गएर हाम्रो के भएको छ, ईको पावरमा यसलाई मल्टिप्लाई गर्दाखेरि माइनस 3 टी, अनि फेरि माइनसै लेखाउन माइनस, यसले यसलाई गर्दाखेरि माइनस 9 भयो। अब यसलाई त फेरि हामी टुक्रा भएर लेख्न सक्छौँ, ईको पावरमा माइनस 3 टी अनि यो ईको पावरमा माइनस भनेर पनि त लेख्न सक्छौँ नि होइन, यसलाई त छुट्टा छुट्टै लेख्न सकियो। अब यो ईको पावरमा जुन 9 छ यो भनेको कन्सटेन्ट हो, यसलाई बाहिर ल्याउँ, ईको पावरमा माइनस 3 एस अनि ईको पावरमा माइनस 9लाई बाहिर ल्याउन मिल्यो, भित्र कति रह्यो त भन्दाखेरिमा ईको पावरमा माइनस 3 टी, यति मात्र भयो नि त, यति मात्र भयो, भित्र यति बच्यो। अब यसलाई कसरी लेख्न सकियो, ईको पावरमा माइनस 3 एस, अब 3 एस यो मल्टिप्लाईमा आयो भने यसलाई सिधै यहाँ हाल्न पनि मिल्यो नि त अब त होइन।
अब हेर्नु त eco power minus three टीको ल्याप्लास ट्रान्सफर्म गर्न अब सजिलो भयो नि त, हेर्नु सजिलो फर्ममा गइसक्यो। अब यसको ल्याप्लास ट्रान्सफर्म के हुन्छ, एउटा फर्मुला हाम्रो के छ भने इको पावरमा एएस भयो भने यसको ल्याप्लास ट्रान्सफर्म हुन्छ 1 बाई एस माइनस ए भनेर हुन्छ, एस माइनस ए। अब यो ए को ठाउँमा कति छ, ए इको पावरमा माइनस थ्री ए टी है, एटी भइदियो भने टीको फर्ममा हुन्छ, एसको फर्ममा आन्सर आउँछ नि त। यस्तो भयो भने एस माइनस ए हुन्छ। अब ए को ठाउँमा हाम्रो अहिले छ माइनस थ्री भनेपछि यसको के आन्सर हुने भयो, 1 divide by S plus 3 है। अब यसको फाइनल आन्सर भयो, यसलाई कसरी लेख्नु पर्यो, यसरी लेख्नु पर्यो है, eco power minus three t u t minus three is equal to eco पावरमा minus three s minus nine divide s plus three चाहिँ यसको आन्सर हुने भयो है। ल सिम्पल छ, हामीले जस्ट यो फर्मलाई चाहिँ हामीले यो फर्ममा चाहिँ हामीले कन्भर्ट गर्न सक्नु पर्यो। इको पावरमा minus three t u t minus three यो अगाडि पछाडि जहाँ पनि हुनसक्छ, यसलाई अब अगाडि ल्याउने हो भने यो फर्ममा हामी देख्न सक्छौँ। अब यो भनेको त मैले भने नि यता भित्र टीसँग माइनस गरेको छ भने युको सफिक्समा ल्याउन मिल्छ है, युको सफिक्समा ल्याउन मिल्छ अनि यो जस्तो फर्ममा देखिहालिन्छ। त्यसपछि हामीले सेकेन्ड सिफ्टिङ लगाउन पाउँछौँ। ल अब यस्तै खालको अब एउटा अर्को क्वेसन गरौँ, यति गरिसकेपछि हामी अझै क्लियर हुन्छौँ। जस्तै अर्को क्वेसन भनेको हामी कस्तो गरौँ भने एउटा सिम्पल है त, ल t u t minus one, t minus one यसको ल्याप्लास ट्रान्सफर्म निकाल भने यसको ल्याप्लास ट्रान्सफर्म भनेको यसरी दिने भयो है। नभए कसरी सोध्छ क्वेसनले, find the Laplace transform of t u t minus one भनेर सोध्ने त हो नि क्वेसनले होइन। त्यो भनेको ल्याप्लास ट्रान्सफर्म भनेको यही साइन त हो नि होइन। साइन अब कसरी दिनुहुन्छ तपाईँहरू, यो इन्डिकेसन होइन है, यो इन्डिकेसन होइन, यसरी घुमाएको छ। फेरि यसको ल्याप्लास ट्रान्सफर्म निकाल भन्यो, यसको निकाल भन्छ अनि क्वेसनले बाई युजिङ सेकेन्ड सिफ्टिङ भन्छ। यदि क्वेसनले भन्यो भने त भयो, यदि क्वेसनले बाई युजिङ सेकेन्ड सिफ्टिङ भनेको छैन भने हामीले यसलाई चिन्नुपर्ने हुन्छ। यो फर्ममा छ भने हामीले सेकेन्ड सिफ्टिङ लगायो भने सजिलो हुन्छ। यस्तो सेकेन्ड सिफ्टिङबाट हामीले आन्सर निकाल्नुपर्ने हुन्छ। अब यसमा सेकेन्ड सिफ्टिङ कसरी लगाउने हेर्नु है त। अब यसलाई पनि त्यही फर्ममा लिनु पर्यो। सबैभन्दा पहिला यसलाई अगाडि राखौँ होइन, हाम्रो यही प्याटर्नमा गयो भने सजिलो हुन्छ नि त, एउटै प्याटर्नमा गर्ने है, एउटै प्याटर्नमा गऱ्यो भने कन्फ्युज पनि हुँदैन, इक्जामको लागि बानी पनि बस्छ। नभए त हामी यहीँनिर पनि लेख्न सकिहाल्थ्यौँ डाइरेक्ट पनि, त्यही भएर यसलाई यसरी लेख्नु पर्यो। अब यौँ हेर्नु त, यसमा 1 यसरी पनि लेख्न सकिन्छ हो कि होइन, यसरी लेख्न सकिन्छ नि त, यो भन्नु यो भन्नु एउटै हो, जसरी पनि लेख्न सकिन्छ। अब यसरी लेख्न सकिन्छ भने यसको हाम्रो ल्याप्लास ट्रान्सफर्म गर्दाखेरि यसलाई फेरि यसकै फर्मुला हो कि यो, यसको ल्याप्लास ट्रान्सफर्म होइन कि यसको फर्मुला चाहिँ यो हो। यो फर्ममा लिन सक्यो भने यसको ल्याप्लास ट्रान्सफर्म हामी गर्न सक्छौँ भनेको हो नि त। इको पावरमा माइनस एएस हेर्नु त, माइनस ए को ठाउँमा त अहिले 1 छ भनेपछि 1 एस भनेको एस त हो नि होइन, 1 एस ल 1 एस अगाडि लेखिदिउँ, पछि यही जोड्ने हो। अनि भित्र Laplace transform of f of t plus a हुन्छ, त्यही भएर टी प्लस ए गर्न मिल्यो डाइरेक्ट। अब एफ अफ लेखिराख्नु परेन होइन, टी भित्र जोड्ने भनेको त त्यही टीमा जोड्ने त हो नि होइन, त्यही टीमा जोड्ने हो टी। अब टी यहाँ जुन यति बुझ्नु नि, यहाँ जुन घटाएको छ त्यही जोड्ने हो भित्र, प्लस 1 होइन त, ए भयो नि त टी प्लस 1। अब सजिलो भयो, अब सजिलो कसरी भयो, इको पावरमा माइनस एस, अब भित्र यसलाई छुट्टा छुट्टै पनि गर्न मिल्यो नि हेर्नु त, टी लिनियर प्रोपर्टी हुन्छ नि त यसमा त, टी अर्को हुन्छ 1। यति पहिला यति राम्रोसँग बुझ्नु पर्यो। एउटा अर्को पनि गर्छौँ हामी, त्यसपछि चाहिँ हामी छर्लङ्गै हुन्छौँ। इको पावरमा माइनस एस, अब हेर्नु त, अब टीको ल्याप्लास ट्रान्सफर्म के हुन्छ, 1 बाई एस स्क्वायर, अनि 1को के हुन्छ, 1 बाई एस हुन्छ होइन। यति नै हुने भयो, यति बुझ्यो है त। यसको आन्सर हामीले यति नै लेख्न सकियो, यति नै भयो। यो भयो अर्को टाइपको। अब अर्को क्वेसन एउटा कसरी सोध्न सक्छ भने अर्को जस्तै ल मानौँ है त, find the Laplace transform है भनेर सोध्छ है। टी माइनस 1 यसको हामी गरौँ होल स्क्वायर, अनि यु टी माइनस 1 यसको फाइन्ड the Laplace transform भनेर सोध्यो। अब यसलाई कसरी गर्ने हेर्नु है त। यसलाई कसरी गर्ने भने यसलाई पनि त्यही फर्ममा यसलाई अगाडि राखौँ हैन। सबैभन्दा पहिला हामी एउटै प्याटर्न फलो गरौँ यू। अब हेर्नु यसलाई अगाडि राख्दाखेरि मैले भनिसकेँ, अब त यसरी डाइरेक्ट लेख्न सकिहाल्छौँ हैन हामी। अब यसरी राखे पनि भयो कि यसलाई नै राख्दा पनि भयो, यसैलाई मैले यसरी पनि लेख्न सकिन्छ भनेको दुईटै तरिका बुझ्दै जाउँ। यसरी लेख्न सकियो। अनि टी भित्र टी माइनस वान यसको स्क्वायर। अब यसलाई हामी कसरी लेख्न सकिन्छ भनेको छ भने त हामीले यसैलाई इको पावरमा माइनस एएस हो नि त, इको पावर माइनस एएस हो, तर ए को ठाउँमा अहिले वान छ भनेपछि सिधै माइनस एस लेख्न सक्यौँ हैन। फर्मुला है यसको सजिलो बनाउने फर्मुला। अनि जुन यो यहाँ वान छ अथवा यहाँ यो वान छ त्यो भनेको टीमा लिएर जोड्ने हो, भनेको भित्र कति छ त हेर्नु त, अब टीमा लिएर जोड्ने हो भनेको टी प्लस वान गर्ने हो नि त, प्लस वान, अनि आफैमा बिचरा माइनस वान छ है, यसै भयो। अब इको पावरमा माइनस एस भित्र के भयो त, यसले यसलाई काट्यो भने त टी स्क्वायर मात्र भयो, हो कि होइन, टी स्क्वायर मात्र भयो। अब टी स्क्वायर मात्र हुँदाखेरिको फर्मुला हाम्रो छ इको पावरमा माइनस एस, अनि यसको ल्याप्लास ट्रान्सफर्म के हुन्छ, टु फ्याक्टोरियल डिभाइड एसको पावरमा एन प्लस वान हुन्छ। भनेको जस्तै हेरौँ त यसको फर्मुला हामीलाई के थियो भने टीको पावरमा यदि एन छ भने यसको ल्याप्लास ट्रान्सफर्म हुन्थ्यो हाम्रो एन फ्याक्टोरियल डिभाइडमा यसको पावरमा एन प्लस वान हुन्थ्यो हैन, यो इन्टिजर हुँदाखेरि। अब अल्फा भनेको हाम्रो रेसनल नम्बर हुँदाखेरि पनि के हुन्थ्यो, गामा फङ्सन जान्थ्यो हैन, त्यतिखेर गामा फङ्सन लगाउँथ्यौँ, गामा एन प्लस वान डिभाइडमा यसको पावरमा एन प्लस वान गर्थ्यौँ। अब अहिले चाहिँ हाम्रो कति हुने भयो त, यसको ल्याप्लास ट्रान्सफर्म कति हुने भयो, एन फ्याक्टोरियल भनेको टु फ्याक्टोरियल माथि हुने भयो, डिभाइडमा हुने भयो यसको पावरमा two plus one, two plus one, eco पावरमा minus S, टूको factorial भनेको टू इन्टु वान भनेको वान टू नै हो, डिभाइडमा यसको पावरमा थ्री है त। यति हाम्रो आन्सर हुने भयो है। सेकेन्ड सिफ्टिङ हाम्रो फर्स्ट सिफ्टिङ भन्दा नि अझ सजिलो छ। जस्ट हामीले बुझ्नुपर्ने भनेको एउटै यो फर्मुला हो, एउटै यो फर्मुला राम्रोसँग जान्यो भने चाहिँ सेकेन्ड सिफ्टिङबाट सोध्ने क्वेसन जस्तो पनि मिस हुँदैन है त। ल हेर्नु त यस्तो खालको क्वेसन पनि हामीले गरिसक्यौँ। अब यसमा धेरै प्रोपर्टीहरू लगाउनु पर्ने खालको हुँदैन, जस्ट सेकेन्ड सिफ्टिङ लगाइसकेपछि फर्मुलाहरू मात्र थाहा पाउनु पर्ने हुन्छ। त्यो फर्मुलाहरू जानिसकेपछि सेकेन्ड सिफ्टिङ गाह्रो छैन है त। ल यति भयो हाम्रो एउटा तिनवटा क्वेसन भयो। यो तिनवटा क्वेसन राम्रोसँग गर्न सक्यो भने त सेकेन्ड सिफ्टिङबाट सोध्ने क्वेसन गाह्रो हुँदैन है त। ल यति नै गरौँ। अब नेक्स्टमा हामी ल्याप्लास ट्रान्सफर्मको इन्भर्स ल्याप्लास ट्रान्सफर्म गर्छौँ है। हस्, thank you.